नमस्ते, यहाँहरूलाई फुटबल क्रिकेट न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। त्रि नेसन सिरिज अन्तर्गत नेपालले पहिलो खेलमा चाहिँ पिएनजीलाई हराएको थियो 15 रनले भने दोस्रो खेलमा मलेसियासँग भेट्दैछ। मलेसियाले चाहिँ आज भएको खेलमा, रोमाञ्चक खेलमा चाहिँ पिएनजी विरुद्ध 8 रनको रोमाञ्चक जित हासिल गर्न सफल भएको छ भने नेपालसँग चाहिँ भोलि 12:30 बजे दिउँसो चाहिँ भेट गर्नेछ मलेसियाले। त्यसको सम्पूर्ण जानकारी, सम्पूर्ण डिटेलहरू सहितको प्रि म्याच एनालाइसिसहरू लिएर आएको छु। कृपया च्यानल सब्सक्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गरिदिनु होला अनि यो भिडियो चाहिँ पुरा हेरिदिनु होला। मलेसियासँगको हेड टु हेडको कुरा गर्दाखेरि मलेसिया र नेपालको टी20 खेलमा 7 पटक भेट भएको छ भने मलेसियाले एक खेलमा मात्र जित दर्ता गरेको छ भने नेपालले चाहिँ 6वटा खेलमा जित दर्ता गरेको छ। पछिल्लो समयमा काठमाडौँमा भएको नेपाल, मलेसिया र नेदरल्यान्ड बिचको ट्री नेसन सिरिजमा नेपालले मलेसियालाई दुवै खेलमा नै विशाल जित निकालेको थियो भने मलेसिया पनि जस्तो पहिलाको जस्तो टिम चाहिँ छैन अहिले। अहिले पनि जस्तो पिएनजीसँगको ब्याटिङ हेऱ्यौँ भने पनि ब्याटिङमा चाहिँ एकदम सुधार गरेको देखिन्छ। तर नेपाल मलेसियाको चाहिँ के समस्या चाहिँ के छ भने जस्तो काठमाडौँमा भएको ट्री नेसन सिरिज पछाडि उसले चाहिँ इन्टरनेसनल म्याचहरू चाहिँ खेलेको छैन। नेपालसँग भन्दा पनि पिएनजीसँग पहिलो म्याच खेल्यो। यो सिरिज नै मलेसियाको लागि चाहिँ त्यस पछाडिको पहिलो सिरिज हो। त्यो भएर मलेसियालाई अलिकति त्यो चाहिँ गाह्रो देखिन्छ। तर पिएनजीसँग चाहिँ पिएनजी जस्तो टिमसँग उसले 180 रनको विशाल योगफल तयार पारेर र 8 रनको चाहिँ रोमाञ्चक जित निकालेको छ। त्यो भएर मलेसियालाई चाहिँ हराउन त्यति सजिलो चाहिँ छैन। मलेसियाको धेरै भयो इन्टरनेसनल म्याचहरू नहेरेको मैले पर्सनल्ली चाहिँ, त्यो भएर त्यसको ठ्याक्कै विकनेस र स्ट्रेन्थ चाहिँ अब त्यत्तिकै हामीले हावातालमा भन्ने कुरा चाहिँ भएन। नेपालको चाहिँ विकनेस र स्ट्रेन्थको कुरा गर्दाखेरि जस्तो विकनेसको कुरा गर्ने हो भने नेपालको ओपनिङ पेयर अलिकति जस्तो पहिला जति फर्ममा थियो त्यति फर्ममा चाहिँ छैन। अहिले पिएनजीसँगको खेलमा त्यो ओपनिङ पेयर चाहिँ राम्रो हुने सङ्केत चाहिँ देखाएको छ। तर जुन पहिलाको विश्वास गरे, जुन पहिलाको जस्तो ट्री नेसन सिरिजमा कुशल र आसिफसँग चाहिँ विश्वास थियो, त्यत्तिको चाहिँ अहिले त्यत्तिको विश्वास चाहिँ रहेन, किनभने लगातार रूपमा चाहिँ फर्ममा छैनन् दुवै ब्याट्सम्यानहरू नै। पहिलो म्याचमा चाहिँ पिएनजीसँग कुशल रन आउट भएका थिए भने आसिफले चाहिँ 43 रनको पारी खेलेका थिए, राम्रो इनिङ खेलेका थिए आसिफले चाहिँ। अनि अर्को विकनेसको कुरा गर्ने हो भने जस्तो सन्दीपलाई साथ दिने एउटा स्पिनरको पनि नेपालमा कमी नै छ। बाइ the way दिपेन्द्रले चाहिँ राम्रोसँग साथ दिएका छन् एउटा पार्ट टाइम बलरको रूपमा। अनि कुशल मल्ल पनि टिममा रह्यो भने उनले पनि निश्चय पनि बलिङ गर्नेछन् यदि धेरै बलरहरूले चाहिँ रन खायो भने। र सन्दीपलाई साथ दिने बलरको पनि एउटा कमी छ। अनि अर्को कुरा भनेको जस्तो मिडल अर्डरमा जुन यङ्स्टरहरू छन्, जस्तो लोकेश र म कुशलको म पर्सनली कुरा गर्न चाहन्छु। लोकेशको त अब त्यति धेरै पिएम कपमा हो, नत्र त्यति धेरै म्याचहरू हेरेका छैनन्। जस्तो कुशल मल्लको खेल हेर्दाखेरि, पहिला पहिला खेल हेर्दाखेरि उनको चाहिँ हिटहरू एकदम क्लिन लाग्थ्यो मलाई, क्लिन छक्काहरू चाहिँ हान्ने गर्थे उनले टाइमिङसहित। तर आजभोलि उनले चाहिँ आउँदा बित्तिकै छक्का चौका हान्न खोज्ने अनि बल एकातिर ब्याट एकातिर, त्यो टाइमिङको पनि अलिकति कमी त्यो लोकेश र कुशलमा नै त्यो एकदम धेरै देखिन्छ। अनि अनुभवको पनि कमी होला। जस्तो यिनी ब्याट्सम्यानहरूले, बिग हिटर भन्ने ब्याट्सम्यानहरूले 1-2 रनलाई चाहिँ त्यति धेरै चासो दिएको देखिँदैन। जस्तो रोहित अनि त्यसपछि आरिफ भयो, खेल्ने भनेको रोहित र आरिफले जस्तै नै हो, 1-2 रन लिने अनि लुज बलहरूमा चाहिँ चौका छक्काहरू हान्ने हो। तर एउटा अनुभवको कमीले पनि होला कुशल र लोकेशको चाहिँ त्यो देखिँदैन। त्यो भएर मैले कुशल र लोकेशको चाहिँ विकल्प खोज्नुपर्छ जस्तो लाग्छ मलाई। तिनीहरूलाई चाहिँ अझै धेरै नै लोकल म्याचहरूमा चाहिँ अलिकति टाइम दिनुपर्छ जस्तो लाग्छ। त्यसको सट्टा बरु अब अहिले स्क्वाडमा त छैनन्, भीम सार्की पनि एउटा उपयुक्त विकल्प हुन सक्थे टी20को लागि। तर एउटा कुशल र लोकेश चाहिँ अलिकति राम्ररी चल्नै पर्छ जस्तो लाग्छ मलाई। 1-2 रनहरू हानेर स्ट्राइक रोटेट गरेर खेल्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि स्ट्रेन्थको कुरा गर्दाखेरि अलिक नेपालको मिडल अर्डर चाहिँ फेरि फर्ममा आएको छ। जस्तो आरिफ र दिपेन्द्र सिंह ऐरे लास्ट म्याचमा चाहिँ फ्लप भए पनि आरिफ, दिपेन्द्र सिंह ऐरे अनि त्यसपछि रोहित पौडेल।
जस्ता ब्याट्सम्यानले गर्दाखेरि मिडिल अर्डर चाहिँ केही केही चाहिँ सुधार भएको छ। रोहित टी20मा पनि हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने एक दुईजना ब्याट्सम्यान चाहिँ कस्तो भने इनिङ बिल्डअप गर्ने खेलाडी ब्याट्सम्यानहरू पनि चाहिन्छ। आरिफ र रोहितमा चाहिँ त्यो क्यापेबिलिटी छ, जसले गर्दाखेरि चाहिँ इनिङ बिल्डअप गर्न चाहिँ उनीहरूले सक्छन्, किनभने उनीहरूले आउँदै छक्का हान्ने अनि छक्का आएर चाहिँ क्याच आउट दिने जस्तो चाहिँ गल्ती चाहिँ गर्दैनन्। त्यो भएर यो पछि चाहिँ राम्रो लाग्छ। जस्तो बोलिङमा त्यति धेरै अहिले ब्याटिङ पिच भएकोले गर्दाखेरि अलिकति समस्या देखेको, नत्र बोलिङमा त्यति धेरै समस्या चाहिँ छैन। तर एउटा सन्दीपलाई साथ दिने स्पिनरको चाहिँ कमी भएको, ब्याटिङमा चाहिँ सुधार गर्नुपर्ने कुराहरू धेरै नै छ नेपालको। प्लेइङ इलेभेनको कुरा गर्दाखेरि सायद पिएनजीसँगकै प्लेइङ इलेभेन चाहिँ दोहोरिन्छ होला। तर मैले चाहिँ स्पेसली के देखेको भने जस्तो बिग हिटर भन्ने नामहरू छन्, स्पेसल्ली लोकेश अनि विवेकको चाहिँ त्यति धेरै खेल हेर्न पाइएको छैन। विवेकको मैले नाम लिन चाहन्न। लोकेशको र अनि कुशल मल्लको चाहिँ विकल्प खोज्नुपर्छ जस्तो लाग्छ मलाई। दुईजनाको सट्टामा एकजना विवेक यादवलाई चाहिँ राख्नुपर्छ टिममा। आदिम अन्सारी चाहिँ अहिले छैनन्। आदिम अन्सारी रोहित पौडेलले ल्याइसकेपछि सायद उनी स्क्वाडमा चाहिँ छैनन् होला। तर स्क्वाडभन्दा बाहिरको खेलाडी चाहिँ ल्याउने कुरा भएन। तर त्यो भएर विवेक यादवलाई चाहिँ मौका दिनुपर्छ। तर बिग हिटरको नाममा जस्तो एक दुईवटा छक्का हान्न खोज्ने अनि त्यसपछि आउट हुने, बलै नहेरिकन हावामा चाहिँ ब्याट फन्नाउने ब्याट्सम्यानहरू चाहिँ अहिले केही समयलाई चाहिँ उनीहरूलाई चाहिँ बाहिरै राखेर एउटा ट्रेनिङ दिँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। केही समय चाहिँ पर्खिनुपर्छ जस्तो लाग्छ मलाई। घरेलुमा चाहिँ व्यस्त गराएर र पछि चाहिँ टिममा लिँदाखेरि चाहिँ राम्रो होला, किनभने उनीहरूको त्यो ब्याट र बलसँग कनेक्सनै राम्रो छैन, अनुभवको कमी पनि हुनसक्छ। त्यो भएर एउटा ती दुईवटा ब्याट्सम्यानको चाहिँ मैले विकल्प खोज्नुपर्छ भन्छु मैले टी20मा पनि। एउटा बुझाइ के गलत हो जस्तो लाग्छ भन्दाखेरि पर्सनल विचारमा टी20 भनेको चौकै चौकाको छक्कै छक्काको गेम हो जस्तो एउटा बुझाइ छ नि, त्यो चाहिँ होइन जस्तो लाग्छ। एउटा एक दुई रन पनि टी20मा धेरै इम्पोर्टेन्ट हुन्छ। जस्तो रोहित पौडेल जसरी खेल्छन्, आरिफ शेख जसरी खेल्छन्, दिपेन्द्र सिंह अहिले जसरी खेल्छन्, त्यस्ता ब्याट्सम्यानहरू चाहिँ चाहिन्छ जस्तो लाग्छ। कुशल मल्ल जस्तो अनि करण केसी जस्तो ब्याट्सम्यानहरूले चाहिन्छ। जस्तो हिट गर्ने ब्याट्सम्यानहरू पनि चाहिन्छ, तर स्ट्राइक रोटेट गर्दै अनि खराब बललाई चाहिँ चौका छक्कामा परिवर्तन गर्ने खेलाडी चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। त्यो भएर लोकेश र कुशल मल्लको चाहिँ विकल्प खोज्नुपर्छ जस्तो लाग्छ मलाई। अब दिलीप नाथलाई चाहिँ रिप्लेस गर्ने खेलाडी छैनन् जस्तो लाग्छ मलाई। अब दिलीप नाथलाई आसिफ शेख छन्, आसिफ शेखलाई चाहिँ अझै पनि टाइम दिनुपर्छ, ओपनिङ प्लेयरलाई चाहिँ बिगार्नुहुन्न जस्तो लाग्छ मलाई। सायद एउटा लोकेश र कुशलको एउटा ठाउँमा चाहिँ विवेक यादवले चाहिँ मौका पाउँछन् होला। अनि ब्याटिङ पिच हो, ब्याटिङ पिच भएकोले गर्दा फास्ट बलरलाई चाहिँ अलिकति हेल्प गरेको छ। त्यो भएर सागर ढकालले पनि अलिकति गाह्रै छ टिममा पर्न चाहिँ। अनि जस्तो अर्को कुरा एउटा यो नम्बर, यो ब्याटिङ अर्डर अलिकति कन्फ्युजन भइरहेको छ। ब्याटिङ अर्डर चाहिँ के हो त, जो कतिसम्म चाहिँ हामीले एक्सपेरिमेन्ट गरिराख्ने? पहिला चाहिँ 3 नम्बरमा दिपेन्द्र सिंह ऐरी आउँथे होइन, ज्ञानेन्द्र मल्ल पछाडि चाहिँ दिपेन्द्र सिंह ऐरी आउँथे भनौँ। अहिले पछि चाहिँ रोहित पौडेल ल्याएको थियो, तर सक्सेस चाहिँ भयो। तर ब्याटिङ अर्डर चाहिँ हाम्रो के हो? अहिले त प्र्याक्टिस म्याच हो, त्यो धेरै फरक नपर्ला। यसले ऱ्याङ्किङमा फरक पारे पनि त्यति धेरै फरक चाहिँ नपार्ला। हाम्रो त्यो डब्लुसिएल र वर्ल्ड कप क्वालिफाई जस्तो चाहिँ त्यसले चाहिँ फरक नपार्ला। तर ब्याटिङ अर्डर चाहिँ बिगार्दाखेरि त्यसले त लङ टर्म इफेक्ट चाहिँ पार्छ जस्तो लाग्छ। एउटा फिक्स ब्याटिङ पोजिसनमा नखेल्दाखेरि प्लेयरलाई पनि घाटा हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएर ब्याटिङ पोजिसन चाहिँ अलिकति क्लियरिफाई गर्नुपर्छ जस्तो लाग्छ मलाई। टार्गेटको कुरा गर्दाखेरि मेरो विचारमा जस्तो पहिला ट्री नेसन सिरिजहरूमा पनि 200 भन्दा माथि रन बनाएको थियो नेपालले। अनि यो पिएनजीसँगको ओडिआई सिरिजमा पनि राम्रै ब्याटिङ गरेको थियो नेपालले पनि, अनि त्यसपछि पिएनजीले पनि। अहिलेका दुईवटा म्याचहरू हेर्दाखेरि पनि 180 भन्दा माथि रन बनेका छन् र त्यो चेसेबल पनि एउटा मार्जिनल 15 रन अनि त्यसपछि 8 रनले मात्र पराजित भएको छ चेस गर्ने टिम पनि। त्यो भएर यो ब्याटिङ पिचमा चाहिँ मलाई लाग्छ 200 भन्दा एबोभ नै हुनुपर्छ जस्तो लाग्छ मलाई। यदि डिपेन्ड गर्ने हो भने नेपालले मलेसियालाई हराउनको लागि 200 भन्दा माथिको टार्गेट चाहिँ हुनैपर्छ यो ब्याटिङ पिचमा। यदि मलेसियाले चाहिँ रोक्यो, मलेसियाले पहिला ब्याटिङ गर्ने हो भने 170 भन्दा, 160 भन्दा, 160 70 भन्दा चाहिँ तल रोक्दाखेरि चाहिँ ठिक होला जस्तो लाग्छ।